हजुर, त्यस्तो अब त्यही भनेर त आउँदैन, तर त्यस्तो एक्सपिरियन्सहरू पनि छ। अब हालसालै पनि होइन, अब त्यो बच्चा पाउने ठाउँमा के भन्छ, एउटा मैले भर्खर एउटा बोटलको बिर्को छिराएर होइन, अब कसरी छिरायो भन्दाखेरि उहाँले औषधि छिराउन छिराएको भन्छ होइन। मान्छेहरू भन्छन् फेरि उहाँ चाहिँ अर्को हस्पिटल गएर यता आउनु भएको रहेछ होइन, यता आउनु भएको रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ फेरि हेर्दाखेरि कालो देखेर क्यान्सर हो कि भनेर पठाएको रहेछ। फेरि मान्छेहरूलाई अब हामीले त्यो पेसेन्टलाई बेहोस पारेर त्यो झिक्यौँ होइन, झिक्यौँ। त्यो झिकेर देखाउँदाखेरि मान्छेहरू भन्छन् कि होइन त्यो पहिलाको हस्पिटलमा छिराइदियो कि क्या हो भन्छन् होइन। तर हुन त त्यो होइन नि, त्यो हेर्दै थाहा हुन्छ त्यो एकदम धेरै पुरानो हो त्यो, कमसेकम किनभने त्यसमा सबै मासुहरू टाँसिसकेको थियो, भने त्यो हालचालको कुरै होइन कि। सो त्यस्तो केसहरू पनि यहाँ छ। तर अब यस्तो केसहरू अब मैले अहिलेसम्ममा चाहिँ अब भनौँ न 2 महिनामा यस्तो 2-3वटा या 4-5वटा जस्तो देखेँ होला मैले त्यस्तो लुकाउन खोजेको चाहिँ होइन। यो अबर्सनको कुरामा चाहिँ मान्छेले एकदम धेरै लुकाउँछ। हेर्नुहोस्, बाहिर जान्छ, मेरी स्टोपहरूमा जान्छ, औषधि खान्छन्, ब्लिडिङ भएपछि आत्तिन्छन् अनि हस्पिटल आउँछन् है। त्यो एउटा छ, त्यो चाहिँ यहाँनिर एकदम धेरै देखेको छु त्यो एउटा। त्यो बाहेक अरू आफ्नो रोग लुकाउने चाहिँ अलिक कमै छ आजकल, किनभने सबैजनालाई डर छ रोग हुन्छ भनेर, सबैलाई डर छ क्यान्सर हुन्छ भनेर होइन। त्यही भएर उनीहरू चाहिँ आउन थालेका छन् आजकल।